जल्दी मुर्गी का खून खाओ, जल्दी खून खाओ, जल्दी बोल दिया खून खाओ, खाओ उसको पूरा खून खाओ, मुर्गी का खून खाओ। मैं आपसे तुमको वो दे दिया, खून दे दिया, भोग दे दिया। उसके बाद में बच्चा को तंग नहीं, जब आएगा मैं पूजा कर दूंगा आपको, सारे मुक्त आत्मा मुक्त कर दूंगा। चलो खाओ, उसके बाद चले जाओ।
मैंने खा लिया।
सिर्फ अमावस्या पूर्णिमा में आना। चलो खाओ, चलो खाओ, चलो जाओ। चलो चलो, चलो, नाटक होइन, म चाहिँ नाटक होइन, अरू चाहिँ म झाँक्री जस्तो होइन, म चाहिँ नाटक होइन भन्दैछु मैले।
दर्शक पनि यो दृश्य हो तपाईले देखिरहनु भएको छ। यति बेला भने चाहिँ हामी माझ सुभाष गुरुङ तामाङ लट्ठी झाँक्री हुनुहुन्छ र उहाँले चाहिँ मसान खेलाउने गर्नुहुन्छ र उहाँ चाहिँ आसामबाट यति बेला उहाँले बिरामीहरूलाई यसरी सेवा प्रदान गरिरहनु भएको छ र झट्ट हेर्दाखेरि उहाँ एउटा हिरो जस्तो देखिने सुभाष गुरुङ तामाङ यति बेला आफ्नो पुर्खालाई खोज्दै खोज्दै आसामबाट नेपालको प्युठानसम्म आउनुभएको छ र आफन्तलाई खोज्ने क्रममा, हराएका आफन्तहरू खोज्ने क्रममा उहाँ हामी माझ भेटिनु भएको छ र कसरी उहाँले वर्षौं अगाडि हराएको आफ्नो मान्छे जो चाहिँ आफ्नो पुर्खाहरू खोज्नका लागि आसामबाट नेपाल आउनुभएको छ र उहाँले यसरी चाहिँ मुसान खेलाउनुहुन्छ, अर्थात् अकालमै मरेका मानिसहरूको आत्मालाई यसरी बोलाउनुहुन्छ। हेर्दै डर लाग्दो र आजसम्मकै संसारकै शक्तिशाली लट्टे झाँक्री र पुस्तौँदेखिको झाँक्री यति बेला हामी माझ भेट हुनुभएको छ।
तिम्रो नाम के हो? तिम्रो नाम के हो? यसको अब यसको बुढा छोराछोरीहरू, यसका आमाहरू बाउहरू, यसको आछ होला नि, समाज छ नि, कहाँ छ यसको उसको बुढा कहाँ? यहाँ छेउमा को हो? राममाया। तिम्रो गाउँको नाम के हो? गाउँको नाम के हो?
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी तपाईँहरूमाझ एउटा अनौठो किसिमको समाचार लिएर आएका छौँ। तपाईँले क्यामेराको स्क्रिनमा देखिरहनु भएको छ, उहाँ चाहिँ पेसागत एउटा आर्मी, इन्डियन आर्मी हुनुहुन्छ र साथसाथै उहाँमा चाहिँ दैविक शक्ति पनि प्राप्त भएको छ। झट्ट हेर्दाखेरि उहाँलाई एउटा हिरो जस्तो देखिन्छ, तर उहाँ चाहिँ साँच्चै हो भने उहाँमा चाहिँ पुस्तौँदेखिको एउटा दैविक शक्तिको पनि बास रहेको छ र उहाँ चाहिँ लट्टे झाँक्री भनेर पनि उहाँलाई चिन्न सकिन्छ र हामी यति बेला उहाँसँगै जोडिन चाहन्छौँ। सर नमस्ते, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते। मेरो परिचय त कसको परिचय ल्याउनु सर्वप्रथम?
हजुरको नाम बताइदिनुहोस् न।
झाँक्रीको परिचय लिनुहुन्छ या मेरो परिचय लिनुहुन्छ?
दुईटैको परिचय दिनुहोस्।
सर्वप्रथम म चाहिँ सुभाष गुरुङ हो।
हजुर।
हो, सुभाष गुरुङ, म आसामबाट आएको हो। यहाँनिर इन्डियाको आफ्नो पितृहरूलाई खोज्नु, बाबुको शाखा सन्तानलाई खोज्नु, बाबा स्वर्गवास हुनुभयो त यहाँ खोज्दै खोज्दै आफ्नो आएको म।
ए, भनेपछि हजुरको चाहिँ जन्म चाहिँ भारत इन्डियामै भयो?
इन्डियामा भएको हो।
ए, अनि हजुरको बाबा चाहिँ बित्नुभयो?
खसियो मेरो।
हजुर, बितिसकेपछि हजुरको बाबाको पुर्खालाई खोज्न हजुर नेपाल आउनुभयो?
नेपाल आएको हो।
कसरी यो चाहिँ हजुरले यतिको उमेरमा कसरी हजुरले चाहिँ सोच्नुभयो कि मेरो बाबाको चाहिँ पुर्खा नेपाल हो र नेपालमा उहाँको आफन्त छन् र उहाँलाई म खोज्छु भनेर हजुरले एउटा आँट चाहिँ कसरी गर्नुभयो?
बहुत राम्रो क्वेसन सोध्नुभयो हजुरले, बाबुले यहाँ बहिनी हुनु बाबु हुनु।
हजुर।
यो चाहिँ भन्दाखेरि अब म झाँक्री बोल्छु। अघि तक थियो उयो थियो, मेरो एउटा रूप हो, दुईवटा रूप छ। एउटा जो बोल्दैछु म झाँक्री बोल्दैछु। अब किन भन्दाखेरि चाहिँ कहिले पनि सबसे ठुलो घरको कुल हो, घरको पितृहरू हो, कुलहरू हो। अब कुलहरू सबै अब घरको वंश खत्तम भएपछि चाहिँ आफ्नो वंश तानिन्छ। कस्तो भन्दाखेरि चाहिँ अब यतातिर चाहिँ मिलमिलाप नभएको, यता आसामबाट चाहिँ उतातिर प्युठानतिर नगएको, नहुनाले गर्दाखेरि चाहिँ म चाहिँ पहिल्यै जन्म भइसकेको थिएँ आसाममा कि मलाई यसको शाखा सन्तान आपसमा मिलाउनु छ भनेर। त म पक्का झाँक्री पनि हो, मैले आफ्नो भनेको छु म लट्टे झाँक्री हो। तर हामी आफ्नो मलाई पहिला थान 2006मा म आफ्नो झाँक्री थानमा म त्यति बेला खलङ्गाबाट त मुनि झाँक्री थानमा नाच्दै नाच्दै गएको, खाली खुट्टा गएको म झाँक्री हो। त्यति बेला खाली खुट्टा गएको थिएँ, त्यति बेला केही थिएन शरीरमा, त्यति नाच्दै नाच्दै गएको। त्यहाँबाट चाहिँ फेरि मलाई प्रत्यक्ष रूपमा म चाहिँ भगवान् स्वरूपमा म त्यसको बादमा आत्मा आफै गुरुको जब दर्शन पाएँ, मैले आफ्नो गुरुलाई जब मैले आफ्नो गुरु पूजा गरेँ त्यहाँनिर, त्यसको बादमा चाहिँ फेरि आफ्नो प्रतिस्वरूपमा भएर आएको म।
एउटै व्यक्तिको दुईटा रूप, एउटा चाहिँ एउटा दिव्य शक्ति अनि अर्को चाहिँ एउटा सामान्य मानिस।
हजुर।
यति बेला तपाईँ आफ्नो दिव्य शक्तिले चाहिँ खोज्दै खोज्दै आसामबाट नेपाल आउनुभएको छ, आफ्नो परिवार अर्थात् भनौँ वंश खोज्दै आइरहनु भएको छ।
हजुर। हजुर,
के लाग्छ तपाईँ प्युठान त्यति धेरै टाढा गएर तपाईँको आफन्त जो छुटेका छन्, जो तपाईँको बाबाले सम्म भेटेका छैनन्, उहाँलाई भेट्न सक्नुहुन्छ?
यो पक्का भेट हुन्छ। किन भन्दा जो म खुद आएँ झाँक्री, मलाई थाहा छ मेरो झाँक्री थान कहाँ हो, मेरो के हो भनेर।
हजुर।
अनि यति चाहिँ छ कि अब यो कलियुग हो, त्यति बेला अलि सतयुग पनि अलि सत्य थियो है। त अहिले आउँदा आउँदा कति कले कति पाप भयो संसार, त्यो पापले गर्दा अलिकति जो हामीले पुण्य कमाएको हुन्छ त्यो पनि अलिकति जान्छ। फेरि पनि हामी चाहिँ कस्तो हुन्छ भन्दा हामीले बसेको ठाउँ, हामी जति मरेर गए पनि हाम्रो बसेको ठाउँ चाहिँ हामी कहिले पनि बिर्सेन। किन भन्दाखेरि त्यो ठाउँहरू भन्दाखेरि छेत्री बाहुन थियो त्यहाँनिर है, त्यसको बिचमा हाम्रो 2-3 घर गुरुङ घरहरू थियो। अब भन्नु अब त्यति बेला त्यति भन्दाखेरि थाहा भइहाल्छ प्युठानमा त यस्तो छेत्री बाहुनको बिचमा गुरुङ गाउँहरू 3-4 घर थियो भनेर चाहिँ थाहा भइहाल्छ।
जस्तै हजुरलाई म माथि चाहिँ दिव्य शक्ति रहेछ भनेर तपाईँ कति वर्षको हुँदाखेरि थाहा पाउनुभयो?
भन् दिव्य शक्ति, अब म झाँक्रीमा चाहिँ पहिला पो दिव्य शक्ति छ नि त, जन्मजाति थियो नि त म त।
जन्मजातै?
किन भन्दाखेरि चाहिँ म झाँक्री बोल्दैछु अहिले, म भने दुईवटा रूप छु, म झाँक्री बोल्दैछु। किन अब हामी त पहिल्यै झाँक्री बराएको तपाईँलाई भन्दैछु। अब जो तपाईँहरूले देख्नुहुन्छ यो एउटा पुरा राम्रो देख्छ जग्गा, यसैको भित्र अझ एउटा संसार पनि छ जो तपाईँहरूले देख्नुहुन्न। र मैले भनेको कारण चाहिँ के हो भने म झाँक्री भएर आएँ, उत्पन्न भयो, म लट्टे झाँक्री हो। लट्टे झाँक्री भने एउटा हुन्छ 7वटा दाजुभाइ हुन्छ, 7वटा दाजुभाइ जेठा म हो, आर्मी हो है, त इन्डियन आर्मी हो।
हजुर। इन्डियन। हजुर।
त एउटा के छ भन्दाखेरि एउटा ज्ञान, अब बाबुमाथि पनि अब यतितिर जस्तो अब तपाईँले चलाउँदैछ मिडिया, तपाईँमाथि पनि एउटा कुछ ज्ञान छ, एउटा बोल्नु के छ परिभाषा छ, तब त मजाले यसो चलाउँदैछ।
हजुर। हजुर। हजुर।
अगर तपाईँको माथि परिभाषा नभए तपाईँ त कहीँ गएर दोकान सोकान गएर बस्ने थियो होला, हो कि?
हजुर।
त्यस्तै प्रकारले हाम्रो पनि आध्यात्मिक शक्ति छ, परमात्मा परमेश्वरले दिएको शक्ति छ, जो दिव्य शक्ति छ हाम्रो माथि पहिल्यै बास भइरहेछ। र हामीलाई कसैलाई यो थाल ढेङ्ग्रोहरू भयो अब साँच्चै नै भन्यो भने हाम्रो के अरे आङ बाँधेको हुन्छ, देवी देवताले वनदेवता वनदेवीले आङ बाँधेर पठाएको हुन्छ। अब ढेङ्ग्रोले बाँध्छ, एउटा अग्निले बाँध्छ, हाम्रो आङ अग्नि अरू ढेङ्ग्रोले बाँध्छ, वनदेवता वनदेवीहरूले बाँधेर राखेको छ।
अब जस्तै हजुरको बाबा मम्मीहरूको पनि पहिला इन्डियामै उयो भएको हो कि कस्तो के हो?
म अब तपाईँसँग पहिला नै भन्छु, हामी दुईवटा रूप छ, म झाँक्री बोल्दैछु, यसको अघि तपाईँलाई परिचय दिनु, म झाँक्री बोल्दैछु। मलाई थाहा छैन मेरो आमा मेरो बाबा, किन म झाँक्री बोल्दैछु है। अघि म शाखा सन्तान, मलाई थाहा छैन मेरो बाबा आमा। मैले जब गरेँ, जब शिक्षाले ज्ञानले, तब भन्छ कि मेरो दिदीबहिनी भन्दाखेरि पहिला है, पहिलाको पुर्खामा दिदीबहिनी, हाम्रो जङ्गलको दिदीबहिनी 7 दिदी एउटा बहिनी हुन्छ, 7वटा दिदीबहिनी हुन्छ, दाजुभाइ हाम्रो 7जना हो। त्यस्तै हो हामीहरू जङ्गलकोबाट आएको, त्यही हो। म जङ्गलको देवी देवता वनदेवता वनदेवी मानेर हिँड्छु।
जस्तै हजुरले चाहिँ प्युठान गएर चाहिँ आफ्नो यता देवी देवताको पुस्ता होइन, आफ्नो घर परिवारको पुस्ता खोज्नु जाँदै हुनुहुन्छ कि देवी देवताको पुस्ता खोज्दै?
देवी देवता त मसँग छ नै छ नि, देवी देवता त म सबै खेलेर आएको छु।
हजुर।
मैले सिर्फ आफ्नो रगत लु है, अब यो यहाँ छ, अब त्यहाँबाट त्यहाँ होस्, आफ्नो शाखा सन्तान चिनोस्, भेटघाट होस्, एउटा कति वर्षको बादमा भेटघाट कस्तो रुवाबासी जस्तो लाग्छ, लाग्छ कि लाग्दैन? अब लु हेर त यत्रो दिनसम्म खोजी तलासना, आज कसरी चाहिँ यो नानी त्यहाँनिर आयो, भेटघाट भयो, एउटा खुनको रिस्ताले गएर चाहिँ लिएर आएको हुन्छ।
प्युठानमा चाहिँ हजुरको को हुनुहुन्छ जस्तो लाग्छ भन्नु?
प्युठानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यसको आफ्नो शाखा सन्तान, मेरै शाखा, मेरै खुन शाखा सन्तानहरू छ, दिदी बहिनी, यसकै दिदी बहिनीहरू, यसको बुढा बाबुको छोराछोरीहरू छ।
हजुर।
कति खुसी होला जब उसलाई भेट्छ कि ओहो मेरो त्यहाँनिर एउटा कान्छा बाबु थियो, कान्छा बाबुको छोराछोरी मैले भेट भने ओहो भाइ कति राम्रो, कति खुसी हुन्छ। यो खुसी कसले गर्छ? तपाईँहरूको माध्यमबाट हामीले पाउँदैछु। नगोस् हो, अगर मिडिया च्यानल नभए के हामी त्यहाँ तक जानु पुग्थ्यो र? पुग्दैन थियो नि। तपाईँहरूले हामीले पुगाउँदैछ। त्यस कारणले गर्दा मैले अन्तिम क्षणमा मिडियाको सहारा लिनु पर्यो, बुझ्नुभयो? नत्र भने हामी के चुपचाप बस्थे, म जन्मेको नजन्मेको त्यतिकै थन्का लगाएर कहाँ बस्थेँ?
हजुर।
आसाममा बस्थेँ।
हजुर।
नबसो, आसाममा थन्का लगाएर बस्थेँ, पूजापाठ त मैले वहाँ पनि गर्थेँ, मान्छेलाई त वहाँ पनि उपचार गर्थेँ।
हजुर।
लेकिन नेपालमा कस्तो छ भने सत्यता हराउँदै गयो, किनभने धेरैहरू तन्त्र विद्या गर्ने ढोँगीहरू निक्ल्दै गयो, जतापता धामी झाँक्री। धामी झाँक्री भनेको यतिको हुँदैन हौ, झाँक्रीहरू त्यतिको उत्पन्न हुँदैन। झाँक्रीको बदनाम नगर्ने सबसे ठुलो कुरा हो। र जो साक्षात रूपमा छ राम्रोसँग पूजापाठ सत्य गरेर जाऊ, त्यसको बाद आफ्नो आफै हुन्छ भने सत्यलाई कसैले रोक्नु सक्दैन, सत्यलाई कसैले समातेर समात्छ, उसको त आफ्नो आप एक न एक दिन आइहाल्छ। जस्तो अहिले यत्रो दिनको बादमा म अहिले बल्ल आइपुगेको छु। म नत्र मैले भित्रभित्र पूजापाठ सबैलाई राम्रो गरेर हेरेको थिएँ, नत्र भने मलाई यहाँ मिडियामा सिर्फ मैले आएको छु आफ्नो खुनको रिस्ता मलाई भेट्नुको लागि मात्रै भनेर।
ए हुन्छ गुरु, अब तपाईँ त्यति धेरै टाढाबाट चाहिँ होइन आफ्नो कामहरू पनि छोडेर आफन्त खोज्नका लागि भौतारिरहनु भएको छ होइन। अब तपाईँ विश्वस्त पनि हुनुहुन्छ भेट हुन्छ भनेर।
म तपाईँलाई दुई शब्द भन्न चाहन्छु।
हजुर
जसले राम्रो मलाई एक ध्यान भएर राम्रोसँग पूजा गर्छ, त्यस मनुष्यको शरीरमा, त्यो गुरुको शरीरमा, त्यो नानीको शरीरमा दुरात्मा शक्तिहरू नै आउँछ। दुरात्मा अपवित्र आत्मा भन्छ जसलाई, अपवित्र आत्मा हुन्छ जो कि उसलाई उल्टापुल्टा गर्ने।
हजुर हजुर
के सत्य रस्तामा हिँड्दाखेरि अपवित्र आत्मा हुन्छ कि असत्यतर हुन्छ। जस्तो कोही केटीहरू आउँछ पूजापाठ गर्ने, त्यसको दुरात्मा शक्ति हुन्छ, त्यसको भित्र आउँछ, त्यसलाई के छ नराम्रो रस्तामा मिलान्छ। त्यसो भएर चाहिँ हमेसा सावधान भएर बस्नुपर्छ, बुझ्नुभयो? त्यही सबै त्यो ठुल्ठुलो यहाँ नेपालको गुरुलाई बताइन्छु। र त्यही हो, सत्यमा हिँड्नु। जस्तो माताहरू हुन्छ, माताहरू आफ्नो जग्गामा सत्यको सत्य माताहरू छ, म अहोभाग्य त्यो माताहरूलाई म कोटी कोटी प्रणाम गर्छु जो साक्षात रूपमा माता छ। जो उसलाई छैन माता साता आएको हुन्न, त्यो चाहिँ नगर्ने, एक न एक दिन उसको पोल खोल्छै खोल्छ। नकसो
भनेपछि हजुर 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 भनेपछि जन्मेर यतिको वर्ष बसन्त पार गरिसक्नुभयो तर पनि आफ्नो पुस्ताहरूलाई भेट्नु भएको छैन।
अह म भेटेकै छैन।
हजुर, अब हजुरलाई चाहिँ प्युठानमा आफ्नो पुस्ताहरूले भेट्दाखेरि, आफ्नो वंशहरू भेट्दाखेरि त अचम्मितै होला नि त होइन?
बिल्कुल हुन्छ। अब जस्तो कि अब कुरा कुरा है खेल्दै जाऊँ है, कुरा कुरा खेल्दै जाँदाखेरि अब जस्तो तपाईँहरू हुन्छ बाबु नानी केटाकेटी हुन्छ, खेल्दा खेल्दा जानै जाँदाखेरि रस्ता बाटोघाटोमा अब यत्रो सुन्नुको डल्ला भेट्दाखेरि कति खुसी हुन्छ, खुसी हुन्छ कि हुन्न?
हजुर
त त्यस्तै खुसी, त्यो एउटा खुसी मलाई हुन्छ नि, ओहो मेरो कति राम्रो भाग्य थियो, आज म सबैलाई भनेको छु वहाँनिर, मेरो पक्का म आफ्नो ताल लिएर आउँछु म, होइन?
हजुर, अचानक। हजुर
कोही नोकरी सोकरी छैन कसैलाई, म एउटा जागिर त दिन सक्छु उहाँ लगेर, नकसो सक्छु नि, त्यतिकै बस्नुभन्दा त उहाँ गएर गर्नु सक्छु।
हजुर हजुर हजुर।
त्यही एउटा मनुष्य मेरो उद्देश्य छ।
ए भनेपछि हजुरको दिव्य शक्तिले चाहिँ कस्तो कस्तो कामहरू गर्नुहुन्छ, कस्तो कस्तो बिरामीहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ, हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न।
बिल्कुल राम्रो सोध्नुभयो बाबुले। एउटा कहिले पनि कसैसँग नि सोद्धाखेरि चाहिँ धामी झाँक्री धेरै प्रकार हुन्छ, त सोध्नुहोस् हजुर के धामी हो, झाँक्री त के झाँक्री हो, होइन? अब यो धामी झाँक्री हुन्छ। मैले जस्तो भने प्रत्यक्ष रूपमा भने म लट्ठे झाँक्री हो, लट्ठे झाँक्रीमा सातवटा दाजुभाइ म हो भने त्यस्तै प्रकार धामीलाई सोध्नुपर्छ के धामी। म खासबाट चाहिँ म मसान खेलाउने झाँक्री हो, मसान खेलाउने झाँक्री हो। मसान खेलाउने जस्तो कि म यो जागित्रलाई पक्र्ने, जागित्र जो अकाल मृत्यु हुन्छ, जसको अकाल जो फाँसी लाएर मर्छ, जो यो पानीमा डुबेर हाम फालेर मर्छ, जो एक्सिडेन्टमा भएर मर्छ, त्यसलाई चाहिँ हामीले के गर्ने हो, पक्र्ने। त्यसलाई चाहिँ दुरात्मा शक्तिलाई चाहिँ के गर्ने हो, त्यसलाई चाहिँ दिगदार नगर्न दिने हो, घर परिवारलाई परेसान नगर्ने, त्यसलाई चाहिँ पक्र्ने हामी चाहिँ। अरू बाहिने दाहिने बायाँ कसैलाई बिगार सिकार परेछ या कसैलाई सिकारे सिकारे लागेछ, यो चाहिँ सबै मैले गरेर हिँड्छु।
जस्तै एउटा कुरा चाहिँ अचम्म के लाग्यो भने गुरु, हजुरले चाहिँ अनुहार हेरेरै भविष्य, भूत, वर्तमान कसरी बताउनुहुन्छ?
यही हो जो झाँक्री हुन्छ, ठुलो ठुलो झाँक्री हुन्छ, सुन्नुभएको छ होला अघि पुर्खो पालामा जो पहिला पहिलाको झाँक्रीहरू थियो त्यसले अनुहार हेर्थ्यो, अनुहार हेरेर थाहा पाउँथ्यो यो त यस्तो पो रहेछ है, हिँड्दै म पहिला अहिले पनि भन्छु हिँड्दै गरेको पनि थाहा पाउँछु यो त यस्तो रहेछ है भनेर। किन त्यो आध्यात्मिक शक्ति हो। पक्का हामी जङ्गलमा बसेर शिक्षा गरेर आएको हो। त्यो शिक्षा हेर्नुहोस् त कति ठुलो होला, त्यो जङ्गलको वनदेवता वनदेवीको आशीर्वादले शक्ति दिएको जो अहिले तपाईँहरूको सामने प्रत्यक्ष रूपमा बसिरहेको छ।
हजुर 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 गुरु, तपाईँ चाहिँ एउटा लट्टे झाँक्री हुनुहुन्छ होइन, तपाईँले चाहिँ अरूको अनुहार हेरेर रिड गर्नुहुन्छ, पढिदिनुहुन्छ भूत, भविष्य, वर्तमान, यो नै एउटा जादु जस्तो लाग्यो।
नकसो
अरू कोहीलाई पनि यसो सुन्दै गर्दा होइन उहाँ चाहिँ फेक धामी लट्टे झाँक्री हो, उहाँले चाहिँ इन्द्रजाल परेको होला भन्छन् नि, अलिकति यसलाई प्रश्नाइदिनुहोस् त।
मलाई त्यहाँनिर म गएको थिएँ कहाँ उतातिर आसामको कुनै कुना कुनामा गएको थिएँ, त्यहाँनिर भने त्यहाँ सबै मलाई भन्यो, मैले जो पूजापाठ गर्थेँ यो त इन्द्रजाल पढेको रहेछ, कालो लुगा लगाउँछु म त, इन्द्रजाल पढेको रहेछ, यो त हेत्तेरी यो त हुँदैन यो त भन्यो, डरायो कति प्रायः त।
हजुर
त्यसको बादमा फेरि म नेक्स्ट छुट्टीमा छुट्टी जाँदाखेरि चाहिँ फेरि गरेँ त सबै त्यो यो इन्द्रजाल पढेको हो होइन भन्छ। पहिला बुढोपाकाहरू बस्यो पुरा बेला भएर त मेरो मेलो जो मेलो हुन्छ झाँक्रीको मेलो हुन्छ, ल्याउँदै ल्याउँदै होइन यो त आफ्नै दिव्य शक्तिबाट आएको रहेछ भनेर चाहिँ उनले थाहा पायो।
गुरु ठिक छ, हजुर यति आसामबाट चाहिँ होइन आफ्नो काम छोडेर पनि यति बेला तपाईँ प्युठानतिरको यात्रामा हुनुहुन्छ। हजुरको जुन एउटा आफन्तहरू, गुमाएका आफन्तहरू अर्थात् भेट्दै नभेटेका आफन्तहरूसँग चाहिँ भेट्ने एउटा आशाको त्यान्द्रो लिएर तपाईँ यति बेला प्युठानको यात्रामा हुनुहुन्छ है। हजुरको यात्रा एकदमै सफल होस् र हजुरलाई चाहिँ अझै पनि अरू दर्शकहरू कसैले चाहिँ एक्साइटेड भएर म पनि गुरुसँग भेट्न चाहन्छु, म पनि गुरुलाई चाहिँ केही कुरा देखाउन चाहन्छु भन्नुहुन्छ भने तपाईँसँग कसरी भेट हुन्छ?
म नम्बर दिन्छु, यहाँनिर नम्बर छैन, म एउटा बाबुको नम्बर छ। म तपाईँलाई सच्चै भन्न चाहन्छु कि जसको घरमा तर्साउँछ, जसको घरमा ढुङ्गा आउँछ, जसको घरमा सुत्नु दिने टिन बाटीहरू थाल साल फ्याँक्छ, उसको बाद जसको शरीरमा जस्तो कि एउटा कोही बिमारी यस्तो हुन्छ, मेरो यस्तो बिमारी हुन्छ जो कि बोल्दैन, मैले चुपचाप लाएर बस्ने, एकोहोरो भएर कसैले बोलाउ रिसाउने, कसैले झड्काउने, त्यो चाहिँ जागिर सागिर लागेको अथवा बिगारेको सिगारेको त्यो चाहिँ हामीलाई चाहिँ मसँग सम्पूर्ण। बाँकी बातमा त्यो अलिकति टाउको दुख्ने त्यो धामीले फुफा म चाहिँ मान्दैन। यो चाहिँ किनभने यो टाउको दुख्ने त जा मेडिकल त नकसो टाउको दुख्यो तर मेरो त्यो धामीले फु राम्रो हुन्छ, यो चाहिँ म अन्धविश्वासी कुरा मान्छु। जसको शरीरमा त्यस्तो दिगदार भएछ, अलिकति भूत प्रेत लागेर राति तर्साउने, राति घाँटी नेक्नु आउने हो, त्यो मसिना आउनु, उरो चाहिँ यो माया प्यारको पनि आउँछ, केटाहरू केटीहरू आउँछ, मलाई यस्तो गर्दै यस्तो, अरे त दुई छापड हिर्काइसक्यो बाबा आमाले त्यो केटा केटी अलग भइहाल्छ। यो चाहिँ म अन्धविश्वासी मान्छु, यो चाहिँ म मान्दै माने। जहाँ भूत प्रेत विश्वासहरू छ, दिगदार गर्छ, जहाँ कुल देवी देवताहरू बिग्रेछ, त्यो म भगवान् पक्का त्यसको निवारण गर्छु, अवश्य म राम्रो गरेर छाडिदिन्छु।
हजुरको कन्ट्याक्ट नम्बर दिनु मिल्छ?
कन्ट्याक्ट नम्बर उहाँसीमा दिन्छ, बाबुसीमा, त्यो राम्रो हुन्छ। अरू बाँकी बातमा बसियो भने चाहिँ सत्य चाहिँ यहाँ कलियुग छ, कलियुगमा भोर अत्याचार भएर पाप भएर पाप भएर आएको छ। किनकि यहाँबाट यसलाई सत्यता गर्नुको लागि बहुतै साह्रो छ र एकदम कठोर हुनुपर्छ, आफू पूजापाठ गर्नुपर्छ, कठोर हुन्छ, यसमा अधर्म आउँछ, यसमा के जो सत्य मान्छे छ त्यसमा के अधर्म आउँछ, मतलब यो दुरात्मा शक्तिहरू आउँछ, प्रवेश गर्छ, त्यसले गर्नु दिन्न। किन जो ऊ त सत्य छ नि, उसलाई दुरात्मा शक्तिहरू दिन्छ, त्यस कारणले सत्य भएर गर्नुपर्छ।
हुन्छ, पक्कै पनि हामी गुरुको बाँकी भिडियोहरू पनि फलोअप गर्दै गर्नेछौँ। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। हस् त, बिदा चाहन्छु।